नाताको पनि परेनौँ, तर चाहिँ कस्तो चरम स्वार्थी केटी नै हुँदो रहेछन्।
अब रन्जना र रविको यो केसले कस्तो रूप लेला?
मिलनसार सहयोगी मान्छे त हामीले यहाँ जिन्दगी पाउँदैनौँ भनेर भनिराखेका छन् नि त।
अन्यायको खिलाफमा, न्यायको पक्षमा पीडित परिवारको घाउमा मलम लगाउनै पर्छ, उहाँहरूले न्याय पाउनै पर्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अन्लाईन र म छु तपाईहरूको साथमा दिपेन्द्र। के रन्जना साँच्चीकै दोषी हुन् त? आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। यदि यो भिडियो मन परेमा लाइक गर्न नबिर्सिनुहोला। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समयमा रन्जना र रविको काण्डले निकै चर्चा पाइरहँदा रन्जनाका छिमेकीले पनि रन्जनाको सपोर्ट गर्न छाडेर रविको सपोर्ट गर्न थालेका छन्। किन रविको पक्षमा बोलिरहेका छन् त रन्जनाका छिमेकीहरू? र रवि एक सच्चा मित्र र सच्चा समाजसेवी पनि थिए भन्ने कुरा रन्जनाका छिमेकीहरू पनि बताउँछन्।
अनि काममा अग्रसर भइहाल्ने, तत्परता देखाइहाल्ने, कसैलाई परिआएको काममा उनलाई चाहिँ मतलब के छ भने जसलाई जे परिआओस् हाम फालेर गइहाल्ने, एकदमै सहयोगी। तपाईँको चाहिँ भण्डारा युवा समाजको अहिले निर्वाचित अध्यक्ष, अहिले एक वर्ष अगाडि भण्डारा युवा समाजको भण्डाराका युवाहरूसँग तपाईँले भेट्नुहोस्, त्यहाँका चाहिँ मतलब त्यो राप्ती नगरपालिका वडा नम्बर 5 भनौँ न, यो रवि कुमार रुवालीको बारेमा चाहिँ एक एक संस्मरण त्यहाँका युवाहरूसँग मिलनसार सहयोगी मान्छे त हामीले यहाँ जिन्दगी पाउँदैनौँ भनेर भनिराखेका छन् नि त।
समाजले कहिले पनि झुटो बोल्दैन, जे देखियो त्यही बोल्ने गर्छ। त्यसैले पछि आएर रविको छिमेकी त रविको पक्षमा बोल्ने नै भए, तर पनि रन्जनाको छिमेकीहरूले पनि रविको पक्षमा बोलिरहेका छन्। अहिले जताततै सोसियल मिडियामा रन्जनाको र रविको बारेमा मात्र समाचार देख्न पाइन्छ र रन्जनाको पक्षमा नेगेटिभ कमेन्टहरू थुप्रै देख्न पाइन्छ अहिले सोसियल मिडियाहरूमा। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले पनि देखिराख्नु भएको होला। अब रन्जना र रविको यो केसले कस्तो रूप लेला र रन्जना पहिलेदेखि नै स्वार्थी हुन् भन्ने भनाइ रन्जनाको छिमेकीहरू बताउँछन्।
अब नाताको पनि परेनौँ, तर चाहिँ कस्तो चरम स्वार्थी केटी नै हुँदो रहेछन् भन्नेसम्म चाहिँ अब त्यतिसम्म त सुने पनि हो।
आदरणीय दर्शक महानुभावहरू, यो रवि र रन्जनाको काण्डले चर्चा पाइरहँदा यस काण्डले किन न्याय पाइरहेको छैन त?
अन्यायको खिलाफमा, न्यायको पक्षमा पीडित परिवारको घाउमा मलम लगाउनै पर्छ, उहाँहरूले न्याय पाउनै पर्छ।
अहिले पछिल्लो समयमा आएर रन्जनाको परिवारमा रन्जनाको बुवा पनि मिडियामा बोलिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, रन्जनाले रविलाई त्यस्तो व्यवहार गर्नुको खास कारण के हो त? आदरणीय दर्शक महानुभावहरू, यो रवि र रन्जनाको घटना छिट्टै छानबिन होस् भन्ने हामी सबै चाहन्छौँ भन्दै तपाईलाई के लाग्छ यो घटना सम्बन्धी कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला। अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को नयाँ अपडेटसम्मको लागि म बिदा लिन्छु। हवस् त, धन्यवाद।